नेपाली राजधानी काठमाडौँमा पब्लिक सवारी साधन चढ्नु भनेको युद्ध जितेको भन्दा कम मानिँदैन। मानव सागर जस्तो भिडबाट छिटपुट सिटका लागि ठेलमेल र सङ्घर्ष उदेक लाग्दो देखिन्छ। जसको शक्ति उसको भक्ति भनेझैँ झन् बुढापाका, केटाकेटी र महिलाहरूलाई त यो कुराले तनाव नै दिने गर्छ। घरबाट गन्तव्यसम्म कसरी जाने र फेरि घर कसरी फर्कने भन्ने त्रास र थकानले काठमाडौँको पब्लिक ट्रान्सपोर्टको धरातलीय वास्तविकता दर्शाउँछ। तर अब महानगरीय ट्राफिकले उपत्यकाका प्रमुख स्थानहरूमा लाम लागेर सवारी चढ्नुपर्ने व्यवस्थाको सुरुवात गरेको छ। ती प्रमुख स्थानहरूमा एनएसी, रत्नपार्क, भ्रिकुटी मण्डप, सामाखुसी, बानेश्वर, कोटेश्वर, कुपन्डोल, जडीबुटी र चावहिल छन्। महाशाखाका अनुसार जो पहिले आयो उसले पहिला प्राथमिकता पाउनेछ। केही महिना पहिले खरीबोटबाट वनस्थली हुँदै रत्नपार्क जाने यात्रुहरूलाई पनि लाइनमा बसेर सवारी चढ्ने नियम लागू गरिएको थियो, जुन अहिले पनि निरन्तर छ। महाशाखाका प्रमुख डीआईजी सर्वेन्द्र खनालले यात्रुको सुविधाको लागि यो अभियान सञ्चालन गरेको जानकारी दिए। यो अभियानलाई सहयोग पुर्याउन महाशाखाले स्काउट र स्वयंसेवकको समेत परिचालन गर्नेछ। त्यसै पनि भिडभाड गरेर भन्दा लाइन लागेर अघि बढ्नु भनेको सभ्य मानिसको आचरण हो। तर नेपालमा सकारात्मक आचरणको निम्न कुरालाई पनि नियम लगाएर पालना गराउनुपर्छ। आशा छ राजधानीवासीलाई यसको सहज आदत पर्नेछ।